नमस्कार, 안녕하십니까। म मिलन राई हो, तपाईहरुकै कोरियन भाषा सारथी। हिजो अस्तिको भिडियोमा पनि म नियमित रूपमा अनियमित क्रिया अथवा फुल क्युसिक राखिरहेको छु र आशा छ हिजो अस्तिको भिडियोबाट पनि केही कुराहरू जानकारी लिनुभयो नै होला पक्कै। र आज पनि अर्को आज जस्तो उ हटाएर र को मुनि रहेको उ हटाएर त्यसलाई कसरी अनियमितलाई नियमितमा लगेर वर्तमान कालमा ढाल्ने भन्ने कुरा नै हामी सिक्नेछौँ। र आज पनि तपाईहरुलाई स्वागत गर्दै आजको अनियमित क्रियाको अर्को नियमतिर हामी लाग्दैछौँ। आशा छ तपाईहरुले केही कुरा सिक्नुहुनेछ। हस् त भिडियो सुरु गर्दैछु, हेरिदिनु होला है त। अब जस्तो कि साथीहरू यहाँनिर हेर्नुभयो भने अब हाम्रो के छ त भन्दाखेरिलाई नि अब तपाईहरुले यहाँ 3 नम्बर छ, अब 2 नम्बर हाम्रो 2 सम्म गरिसकेका छौँ। जस्तो भिएसटीमा भन्छ, भिएसटी भनेको हाम्रो तपाईहरुले थाहा पाइसक्नु भएको छ कि अब भिएसटीको अन्त्यमा रु आउने क्रियालाई स्वरूपलाई चाहिँ इन्फर्मल पोलाइटमा अब यो के छ भन्दाखेरि बनिँदा सुन्निँदा लाउँदाखेरि बदलिँदैन, अयो आयो हेयो ययोको फर्म्याट इन्फर्मल रूपमा चाहिँ यो बदलिने गर्दछ। अब के भन्छ त यो नियमले एकचोटि सर पढेर हेर्नुहोस् है त। रुलाई हटाई, रुलाई होइन कि उलाई चाहिँ हटाइन्छ खास गरिकन, मुनि ल थपिन्छ है, ल भनेको फाचिम थपिन्छ। अनि त्यसपछि अन्तिम क्रिया के छ, अन्तिम भवेल के छ, जस्तो आ ओ के छ त्यो अनुसार नै आ र ओ आयो भने आयो हुन्छ हैन, उ छ भने अयो हुन्छ, उ उ इ अ आदि इत्यादि। त्यो तपाईहरुले अब सामान्य हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको नियममा हेरिसक्नु भएको छ। त्यसो भएपछि म तपाईहरुलाई यहाँ तलको क्रियापदहरू सँगसँगै एकचोटि हेरेर मतलब गरेर देखाइदिनेछु, तपाईहरु हेर्दै जानुहोला। जस्तो कि अब आज चाहिँ कस्तो छ भन्नुहुन्छ भने नि यो पाटोमा चाहिँ हाम्रो बदलिँदैन है। यो भनेको चाहिँ फर्मल हो, बनिँदा सुन्निँदा भन्ने भन्छ, यो फर्मल पाटो हो, यसमा चाहिँ नबदलेर अब हाम्रो चाहिँ यसलाई चाहिँ हामी क्रस गर्छौँ आज, यसमा चाहिँ बदलिँदैन यो, यसमा चाहिँ बदलिनेवाला छ हाम्रो, हो यसमा चाहिँ बदलिनेवाला छ। त्यसो भएको कारणले गर्दाखेरि अब एकचोटि ध्यान दिएर हेर्नुहोला, ध्यान दिनु हुन अनुरोध गर्दछु। अब जस्तो कि अब हाम्रो कहाँ चाहिँ बदलिन्छ अरे भन्दाखेरि योमा चाहिँ है साथीहरू, हो योमा चाहिँ है अयो आयो हे यो के, अब हेयो र यो त डेफिनेटली लाग्दै लाग्दैन, अयो र आयो लगाइने गरिन्छ। यसको मतलब इन्फर्मलमा बदलिन्छ, यसलाई ध्यान दिनु होला, यहाँनिर चाहिँ बदलिन्छ। यदि हाम्रो भिएसटीको अन्त्यमा चाहिँ नि आ छ र ओ छ भने चाहिँ के हुन्छ भन्नुहुँदाखेरिलाई आयो लाग्दछ, उ उ इ अ फाचिमसहितको इ छ, अनि त्यसपछिबाट चाहिँ नि अन्य बाँकी नपरेका चिज छ भने जम्मै अयोमा लगाइन्छ। जस्तो अब सिधै मैले तपाईहरुलाई यता क्रियापदतिर लागेँ। अब हाम्रो यो पारुदा भनेको छिटो हुनु गतिमा है साथीहरू, यो पारुदा भनेको गतिमा छिटो हुनु भन्ने अर्थ लाग्दछ। अब यो पारुदाको हामीले भिएसटीमा लाँदाखेरि यो दालाई हटाउनु पर्ने हुन्छ। यो दालाई हटाइसकेपछि अब तपाईहरुले यहाँ पारु देख्नुहुन्छ, के देख्नुहुन्छ अरे पारु। अब पारु देखेपछि यो ऊ को मुनिबाट यहाँनिर हेर्नुभयो भने चाहिँ ऊ भन्ने भवेल साउन्ड छ, यो ऊ भन्ने भवेल साउन्डलाई चाहिँ हामीले हटाउनु पर्दछ है। यो पनि आउट हुन्छ, यो आउट हुने गर्दछ। हामीसँग र मात्रै राख्छ, पा र यो र मात्रै रहेको हुन्छ। त्यसो भइसकेपछि अब यो पारुन्दा भनेको छिटो हुन्छ भन्ने अर्थमा हो, अहिले यसलाई ध्यान नदिनु होला। अब पारुम्निदा यसमा बदलिँदैन, मैले भनेको थिएँ तपाईँहरूलाई। पारु भएपछि यो भवेल इन्डिङ भएकोले गर्दा यो बनिदा हो, यो बनिदा थपिएको हो, पारुमिदा छिटो छ, छिटो हुन्छ भन्ने अर्थ लाग्यो। अब यतातिर चाहिँ गइसकेपछि अब हेर्नुहोस् हाम्रो यो र छँदै थियो है, हामीले यहाँ मुनिको र ऊ चाहिँ हटाएको हो। अब यस्तो अवस्थामा ऊ हटाइसकेपछि यो मूल अक्षरको मुनि हामीले ल थप्नुपर्ने हुन्छ, एक्स्ट्रा फाचिम थप्नुपर्ने हुन्छ। यसको नियम त्यस्तो छ, यो थपिएको ल हो साथीहरू है। त्यसो भएपछि अब यो पाल अनि र छँदै थियो हाम्रो यहाँनिर, अघिको यो रुको ऊ हटेपछि र थियो। त्यसपछि हाम्रो यो अन्तिम भवेल हेर्नुभयो भने यहाँ आ रहेको छ, आ र ओले जहिले पनि के त आयो समात्ने भएर हामीले यहाँनिर के गर्यौँ त पाल्लायो बनायौँ, छिटो छ छिटो हुन्छ भन्ने अवस्थामा। यो ठाडो भाषा हो, पाल्ला छिटो हुन्छ भन्ने अर्थ हो।
त्यस्तै गरेर मोरुदा हेर्नुहोस्, यो मोरुदा भइसकेपछि हाम्रो भिएसटी भनेको चाहिँ मोरु मात्रै हुन्छ, यो दा हटिहाल्छ। अब मैले धेरै दिन भइसक्यो यो कुरो भनेको। दा हटिसकेपछि हामीसँग पारु मात्रै रहन्छ। यो रुको मुनि हाम्रो के छ त ऊ हो, ऊलाई पनि हामी के गर्छौँ त हटाउँछौँ। हटाएपछि पा के अरे मो प्लस र मात्रै रहन्छ, मो प्लस र मात्रै रहन्छ, सिङ्गल यो ऊ मात्रै कन्सोनेन्ट मात्रै रहन्छ। त्यसो भइसकेपछि अब मोरुन्दा थाहा छैन भन्ने नै हुन्छ। अब हेर्नुहोस्, यो फर्मलमा चाहिँ बदलिँदैन, किन त मोरु भएपछि हाम्रो भिएसटी भयो, अनि त्यसमा भवेल इन्डिङ भएकोले बनिदा लगाएपछि मोरुमनिदा थाहा छैन, यो नजान्नु होइन कि थाहा नहुनु हो, थाहा नहुनु। त्यसो भएपछि अब हेर्नुहोस् यतातिर यी हामीले यो मको मुनि के थप्यौँ त ल, सरी मोको मुनि के थप्यौँ त ल थप्यौँ। हाम्रो र यो छँदै थियो, यो ल। अब यहाँ हाम्रो मो र यहाँनिर चाहिँ भवेल रहित र थियो। अब हामीले यहाँ थपेको छौँ ल फाच्छिम थपेको छौँ। अब हाम्रो अन्तिम भवेल हेर्नु भने यहाँनिर हेर्नु भने तपाईँहरूले के छ भन्नुहुन्छ भने ओ छ, के छ अरे त ओ, ओ र आले के समाज छ अरे आयो। त्यसो भएपछि यहाँ आयो थपियो, त्यसपछि मोल्लायो थाहा छैन। त्यस्तै गरेर थारुदा भन्छ फरक हुनु है, भिन्न हुनु कुनै चिजभन्दा होइन, भिन्न हुनु। अब त्यसमा पनि हाम्रो के आयो त थारू आयो। थारू आइसकेपछि यो थारुन भनेको फरक, थारुन्दा भनेको फरक हुन्छ भन्ने अर्थ रहन्छ। अब त्यसपछि अब हेर्नुहोस् है, अब यो पार्टमा हाम्रो बदलिने भनेको छु। त्यसो भएपछि हाम्रो यहाँसम्म के त थारू आयो, थारू आइसकेपछि ऊ भनेपछि भवेलबाट यो थारुम निदा फरक छ भन्ने अवस्था आयो भने यता पनि त्यही हो, ल फाची हामीले थप्यौँ, हाम्रो र यो छँदै थियो यथावत। अब हामीले थपिएको यहाँ आ आएको कारणले आ थपेर आयो बनाएर थाल्लायो, फरक छ। त्यस्तै खोरुदा भनेको छान्नु है, छनौट गर्नु। हाम्रो यो खोरु चाहिँ हाम्रो भिएसटी रहन्छ। अब यो हाम्रो ऊ हटेर जान्छ, हामीसँग खो अनि त्यसपछि आएर र मात्रै रहन्छ। अब हाम्रो यतातिर यी भवेल इन्डिङ भएकोले खोरुम निदा भयो, बनिदा लगाएर यहाँ बदलिएन। अब बदलिने पाटो यही हो, अघिदेखि तपाईँहरूलाई मैले भनिरहेको छु। हेर्नुहोस्, अब हामीले के थप्यौँ त यहाँ ल थप्यौँ, ल फाछिम थप्यौँ, हाम्रो अघि र छँदै थियो। अब यो अन्तिम भवेल हेर्नु भने के आयो त ओ आयो हो। ओ आइसकेपछि ओ र आले सधैँ आयो समात्छ, त्यसो भएपछि हामीले आयो थपेर खोल्लायो, छनौट गर्छु अथवा छान्छु है। चिरुदा टिप्नु छ, त्यसै गरेर हेर्नुहोस् चिरुदालाई अब चिरुम्निदा भइसकेपछि के भयो त टिप्छु, यो फर्मलमा भयो, बदलिँदैन। यहाँ मुनि ऊ हेर्नुभयो भने यथावत छँदैछ, यस्तो फर्मल सिचुएसनमा यो बदलिँदैन। अब यतातिर चाहिँ ए, अब हाम्रो भवेल के छ त इ छ, यहाँनिर हेर्नुहोस् है इ छ। अब ऊ हटाइयो, यहाँको ऊ हटाइयो। अब के थप्यो भने ल फाछिम थपियो। अब फाछिम पनि छ यहाँ ल, अब थपिसक्यौँ, यहाँ इ भन्ने भवेल पनि छ, त्यस्तो अवस्थामा अयोले समात्छ, त्यसपछि चिल्लयो टिप्छु भन्ने अर्थ लाग्दछ। फुरुदा भनेको बोलाउनु, भरिनु, अघाउनु, फे लाग्नुपर्छ है अघाउनुको लागि चाहिँ। त्यसो भएपछि फे फुरुदा भनेको अघाउनु भन्ने अर्थ लाग्दछ। हाम्रो फुरु रह्यो, त्यसै यो फर्मलमा जाँदा चाहिँ फुरु नै रहन्छ र बनिदा लगाएर फुरुमनिदा अघाएँ भन्ने अथवा बोलाउँछु भन्ने अर्थ लाग्यो। अब यतातिर जानुहुन्छ भने चाहिँ यो हाम्रो फु र र थियो। अब फुको मुनि हामीले के थप्यौँ अरे ल थप्यौँ। हाम्रो यहाँ भवेल हेर्नु भने के छ त ऊ छ। ऊ भइसकेपछि अब हाम्रो अयोले समात्छ, त्यसो भएपछि के हो त फुल्लयो, बोलाउँछु अथवा अघाएँ भन्ने अर्थ लाग्दछ। अब त्यस्तै गरेर अब खरुदा भनेको फिल्टर गर्नु भन्छ। अब खरु रहन्छ हाम्रो भिएसटी, त्यसो भएपछि यहाँ खरु नै आउँछ, त्यसपछि यो भवेल इन्डिङ भएर बनिदा लगाएर खरुमनिदा भयो। अब यतातिर चाहिँ ख र र मात्रै आउँछ, ख र र आइसकेपछि हामीले ल फाछिम थप्नै पर्यो, ल फाछिम थप्यौँ। हामीसँग यहाँ के आयो भवेल भन्नुहुन्छ भने अ आयो, अ उ इ अले जहिले पनि के समात्छ अरे अयो, त्यसपछि खल्लयो है, फिल्टर गर्छु भन्ने अर्थ लाग्दछ, खल्लयो हुन्छ। सिमिलर अघिकै यहाँ दोहोरिएछ साथीहरू, माथि मैले भनिसकेको छु। यो चाहिँ फेरि खोरुदा भनेको तपाईँको सम्याउनु पनि हुन्छ है, फेरि एउटा चाहिँ मतलब बाटोहरूमा खाल्डाखुल्डी आदि इत्यादि सम्याउनु भन्ने अर्थ लाग्दछ। सेम रहन्छ यी खोरुम निना भयो फर्मलमा, यसमा बदलेन। यतातिर चाहिँ हाम्रो भवेल ओ छ, यहाँ ल फाचिम थप्यौँ है, त्यसपछि ओ र आ आएपछि आयो भएर खोल्लायो भयो, सम्याउँछु भन्ने अर्थ लाग्यो।
नुरुदा भनेको थिच्नु अथवा दबाउनु, जस्तो फोन नम्बर डायल गर्नु, कुनै चिज थिच्नु अथवा दबाउनुलाई नुरुदा भनेर भन्दछ। हाम्रो यहाँ नुरु रहन्छ, नुरु रहिसकेपछि यहाँ पनि नुरु नै आएर भवेल इन्डिङ भएर बनिदा लगाएपछि नुरुम्दा, अब नुरुम्निदा थिच्छु अथवा दबाउँछु। त्यस्तै गरेर अब यहाँ चाहिँ हेर्नुभयो भने हाम्रो नु र र थियो, यहाँ ल फाचिम थपियो, यहाँ भवेल हेर्नुहुन्छ भने के छ त उ छ, उ उ इ अले के समात्छ अरे त अयो, त्यसपछि नुल्लयो दबाउँछु अथवा थिच्छु। फर्मल भए पनि इन्फर्मल भए पनि अर्थ चाहिँ एउटै रहन्छ है साथीभाइहरू। यो प्रेजेन्ट टेन्समा लागू गर्दैछु अहिले मैले। थोरुदा भनेको चाहिँ यहाँ वितरण गर्नु पनि हुन्छ, बान्ता गर्नु पनि हुन्छ, तर यहाँ हाम्रो भिएसटीमा के रहन्छ, थोरु रहन्छ। थोरु रहिसकेपछि अब यहाँनिर थोरु नै आयो, भवेल लिने थोरुम निदा भयो। यता चाहिँ अब यहाँ हेर्नुभयो भने ल फाचिम थपियो, हामीसँग भवेल के हुन्छ, ओ छ, ओ र आले आयो समात्ने भएर यहाँ आ हुन्छ है साथीहरू, यो चाहिँ आ, यहाँ चाहिँ हाम्रो आ हुन्छ। त्यसो भएपछि यो के हो त, थोल्लायो भयो। त्यसै वितरण गर्छ, वितरण गर्छु, वितरण गर्छिन्। अब कर्तामा भर पर्छ, यसमा चाहिँ कर्ता जे छ त्यस्तै जाने गर्दछ। मारुदा भन्छ सुक्खा हुनु हो। त्यसो भएपछि यो सुक्खा भनेको सुक्खा क्या, चैत वैशाखको याम कस्तो हुन्छ भने सुक्खा, त्यतिखेर पात पतिङ्गरहरू सुक्खा हुन्छ नि, त्यही भन्नु खोजेको। मारु आयो सर्लक्क, यहाँ फर्मुला मारु नै आउँछ, भवेल इन्डिङ भएर मारुम्निदा सुक्खा छ। अब यतातिर जानुहुन्छ भने चाहिँ हामीसँग ल फाचिम थप्यौँ, अब यहाँनिर आ भन्ने भवेल आएको छ हो, आ भन्ने भवेल छ, त्यसो भएपछि आले सधैँ आयो समाते भएर आयो हो, माल्लायो, सुक्खा छ। मुरुदा भन्छ यो फेरि नरम हुनु, हेर्नुहोस् सिम्पल मुरु भएर मुरुमनिदा नै भयो है, मुरुमनिदा। अब यतातिर चाहिँ अब हेर्नु ल फाचिम थपिएको छौँ भने हाम्रो भवेलमा के आएको छ, उ उ उ इ अले अघिदेखि भन्दैछु, इ भनेको चाहिँ फाचिम सहेको, जस्तो इक्ता, इत्ता, इप्ता, खिप्ता यस्ता कुराहरू, यस्तोले जहिले पनि अयो समात्ने गर्दछ। त्यसो भएपछि हामीले ल फाचिम थप्यौँ, हाम्रो अघिको उ हटाएको र यहाँ छँदैछ। अब त्यसो भएपछि उ भएको कारणले अयो थपेर के हो त, मुल्लयो भन्ने अर्थ लाग्छ, नरम छ भन्ने अर्थ लाग्छ। अब फारुदा भनेको मलम दल्नु पनि हुन्छ, सिमेन्ट प्लास्टर गर्नु पनि हुन्छ भने मिल्नु पनि हुन्छ फेरि है साथीहरू, के पनि हुन्छ अरे, मिल्नु, मिल्नु है साथीहरू। अब यसले त्यति राम्रो लेखेन, बुझ्नु होला, यो मिल्नु हो। अब त्यसपछि यसको पनि फारु आउँछ, फारु नै यहाँ जान्छ, त्यसपछि बनिदा लगेर फारुम्निदा। यतातिर चाहिँ भन्नुहुन्छ भने ल फाचिम थप्यो, यहाँ आ भवेल छ, ओराले आयो समाते भएर यी फाल आयो है। त्यसपछि दल्छु, सिमेन्ट दल्छु, प्लास्टर गर्छु, त्यसपछि आएर मिल्छ, अब सही छ, ठिक छ भन्ने अर्थ लाग्दछ। सारुदा भनेको आगो सल्काउनु हो साथीहरू है। त्यसपछि बनिदा थपिएर सारुम्निदा भयो भने यतातिर आ भएकोले आए थपेर आयो भएको छ है। त्यस्तै सधुरुदा, सदुरुदा भनेको चाहिँ हतार गर्नु है साथीहरू, आती अतालिएर काम गर्नु कि हतार हतार छिटो छिटो, मतलब हतार हिँड्नु, हतार गर्नु भन्ने आउँछ। यहाँ सदुरु भन्ने चाहिँ हाम्रो भिएसी रहन्छ, यो सदुरु नै आएर सदुरुसम्म आएर यहाँ बनिदा थपिएर सदुरुनिदा हतार गर्छु। अनि यहाँ हेर्नुभयो भने चाहिँ हाम्रो यो र त यथावत छँदैछ, यसको मुनिको ऊ मात्रै हटाएको हो, यसको मुनिको हाम्रो ऊ हटाएको हो। अब यहाँ चाहिँ के छ त, फाचिम थप्नुपर्छ नि त नियम होइन। त्यसपछि फाचिम के अरे ल हटा राख्यो र हाम्रो अन्तिम भवेल हेर्नुहुन्छ भने ऊ छ यहाँ, ऊले गर्दाखेरि अ यो समातेर सथुल्लयो हतार गर्छु। खिरुदा भनेको हुर्काउनु बढाउनु, सेम खिरुदा, खिरुदा भनिसकेपछि त्यही नै हुर्काउनु बढाउनु, खिरो आयो खिरुम निदा भयो होइन, यहाँ बदलिँदैन। अब यहाँ अब यहाँ हामीले अब र छँदैछ ल फाचिम थप्नै पर्यो अनिवार्य, खिल भयो। त्यसो भएपछि हाम्रो भवेलमा इ छ, यो इ भयो है साथीहरू। अब यहाँ चाहिँ के छ त, ल फाचिम छ, फाचिम सहितको इ आएपछि अयो लाग्ने भएर खिल लयो, हुर्काउँछु बढाउँछु। छारुदा भनेको नि काट्नु हो, छारुदा भनेको काट्नु हो, काट्नु भन्ने कपाल काट्नु आदि इत्यादि, घाँस काट्नु आदि इत्यादि हुन्छ साथीहरू। त्यही भएर यो छारुम्निदा भयो। यतातिर चाहिँ अब के भयो त, ल फाचिम थप्यौँ, हाम्रो आ भवेल आयो। अब आ भवेलले के समाचार आयो, त्यसपछि छाल्लायो, काट्छु। सुक्खा हुनु यो गइसकेको छ, यो दोहोरिएछ साथीहरू। नरुदा भनेको पहेँलो हुनु, त्यसै नरुम्निदा नल्लायो सकिगयो है। यहाँ हेर्नुहोस् यहाँ तल। त्यस्तै गरेर अब अब खारुदा भनेको काट्नु बाँड्नु छ, यहाँबाट हेरिहाल्नुहुन्छ साथीहरू, मिनिङ पनि लेखिदिएको छु है। त्यहाँबाट तपाईँले कहाँबाट बदलेको रहेछ माथि अब मैले व्याख्या गरिसकेको छु। अब चाहिँ धेरै मैले व्याख्या गरिनँ। त्यसो भएपछि यो बदलेको चिजहरू हेर्नुहोस्, यहाँ आ छ, आले गर्दाखेरि आयो समातेको छ। रुदा बग्नु अथवा बहनु अथवा बग्नु भन्छ। ए अरुदा भनेको बढ्नु है साथीहरू, बढ्नु अनि पहाड चढ्नु पनि हुन्छ साथीहरू है, पहाड चढ्नु पनि हुन्छ। त्यसै यहाँ बदलिँदैन, त्यसै हामी बनिदा लगाउँछौँ, ओरुम्निदा भइगयो। अब यहाँ चाहिँ ओ भवेल आएकोले अब ल फाचिम त अनिवार्य थप्नै परिगयो, ओ भएको कारणले आयो थप्यो, ओल्लायो होइन। सानै ओल्लायो भने पहाड चढ्छु भन्ने हुन्छ भने जस्तै ओरुदा भनेको बढाउनु, मूल्य बढाउनु, तलब बढाउनु आदि हुन्छ। यो हुरुदा भनेको बग्नु हो साथी है, बग्नु बहनु है। बग्नु भनेको पानी बग्नु होइन। त्यस्तै गरेर विद्युतीय करेन्ट है, विद्युतीय तरङ्गहरू बहनुलाई पनि बग्नु हुरुदा नै भनिन्छ। त्यही भएर हुरुम्निदा भयो, यहाँ बदलेन, बनिदा फर्मलमा। इन्फर्मलमा चाहिँ यहाँ हाम्रो उ छ, यहाँ फाचिम ल थपिहाल्यौँ। अब उले जहिले पनि के समात्छ, अयो, त्यसै चाहिँ हुल्लयो भयो। खेउरुदा अल्छी हुनु, हेर्नुहोस् है साथीहरू, खेउरुदा, खेउरुदा भनेको अल्छी हुनु। अब खेउरु प्लस बनिदा खेउरुम्निदा। अब खेउ रको मुनिको उ हटाइयो हामीसँग, अब यहाँ थपिएको के छ, ल, ए अब ल थपियो, यहाँ र छँदैछ, उ आएको कारणले अयो समातेर खेउलयो भन्ने हुन्छ। अल्छी छु, अल्छी छ, अल्छी छन्, अल्छी छिन्, अल्छी हुनुहुन्छ। खुरुदा भनेको गुड्किनु, चक्का पाङ्रा आदि यसो गुड्किनुलाई खुरुदा भनिन्छ। त्यसै यहाँ खुरुम्निदा भयो है। यहाँ चाहिँ अब उ भन्ने भवेल भयो, हामीले ल फाचिम थप्यौँ, उले के समातो अयो, त्यसपछि के हो त खुल्लयो। त्यसपछि अब नरुदा भनेको फराकिलो हुनु आदि इत्यादि यी सबै कुराहरू मैले यहाँ लेखेर दिएकै छु साथीभाइहरू। यहाँ हेर्नुहोस्, यति चाहिँ हाम्रो बिएसटी रहन्छ, यसमा बनिदा लगाइन्छ, त्यसो भएर यो बदलिँदैन। यो प्रेजेन्ट टेन्समा मात्रै, प्रेजेन्ट टेन्सको फर्म्याटको फर्मलमा गएको छ यो बनिदा लागेर। यतातिर चाहिँ अब हेर्नुहुन्छ भने यहाँ अ छ, यहाँ ल थपिसकियो, अले जहिले पनि के समात्छ अयो, त्यसो भएपछि नल्लयो भन्ने अर्थ लाग्दछ। यो र कहाँबाट आएको त भनेर अघिदेखि सोच्नुहुँदैछ भने हाम्रो यो र हो, यो जुन मुनिको ल के अरे उ मात्रै हामीले हटाएको है, यो मुनिको उ मात्रै हटाएको हो, यो बाँकी त यथावत छँदैछ। अनि यो उ हटाइसकेपछि हामीले के थप्यौँ भन्नुहुन्छ भने यहाँ ल एक्स्ट्रा थपेको हो। ल साथीहरू, अब आजको लागि चाहिँ लगभग लगभग यति नै होला। आउने दिनहरूमा पनि म यस्तो गर्दै गर्दैछु। अब यो पुरापुरी तपाईँहरूले चाहिँ हेरेर मतलब स्टप गर्दै हेर्दै होइन, कुन उपयोगी छ, कति उपयोगी छ, त्यो चाहिँ आफैले विचार गरेर सार्ने काम गर्नुहोला, लेख्ने काम गर्नुहोला, पढ्ने काम गर्नुहोला है, उद्देश्य प्राप्त गर्नुहोला है। यही भन्दै भन्दै यहाँहरू सबैसँग फेरि पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।